हेलो साथीहरू, welcome back to my channel. आज पनि म चाहिँ भिडियो बनाउन आइसकेको छु। नयाँ तरिकाको भिडियो र नयाँ ट्रेन्डिङमा के छ, नेपालमा के हुँदैछ, साउदी अरेबियामा के भइराखेको छ, तपाईँहरूलाई चाहिँ म आजको भिडियोमा सबै भन्नेछु। फर्स्ट अफ अल त म यहाँनिर भिडियो बनाउँछु, मैले जहिले भिडियो बनाउने ठाउँ नै यहीँ हो साथीहरू, होइन, जाने ठाउँ छैन, त्यही नै हो। र अर्को कुरा के भन्न चाहन्छु भने यदि तपाईँ साउदी अरेबियाबाट मेरो भिडियो हेर्नुहुँदैछ अथवा तपाईँको श्रीमान अथवा तपाईँको छोराहरू साउदी अरेबियामा छ भने चाहिँ यो भिडियो चाहिँ उहाँहरूलाई नै सेयर गर्नुहोला। किनभने यदि तपाईँले घर बनाउँदै हुनुहुन्छ, तपाईँले कहीँ कसैलाई ऋण खोज्दै हुनुहुन्छ, कसैले पनि ऋण दिएन, कसैले पनि पैसा दिएन, तपाईँलाई 4 लाख 5 लाख रुपियाँ पैसा चाहियो, तर तपाईँलाई कसैले पैसा पत्याउँदै पत्याएन, तर तपाईँको श्रीमान तपाईँको भाइ साउदी अरेबियामा छ, उनीहरूले चाहिँ महिनाको 50,000 60,000 कमाएर पठाउँछ, त्यतिले त घर बन्दैन होइन। यदि त्यस्तो हुनुहुन्छ भने चाहिँ अहिले चाहिँ साउदी अरेबियामा के छ भन्दाखेरि एसटिसी ब्याङ्कले चाहिँ यहाँ साउदी अरेबियामा काम गर्ने कामदारहरूलाई चाहिँ लोन दिइराखेको छ। अहिले चाहिँ भनौँ न एसटिसीले चाहिँ आफ्नो स्यालेरी हेरेर र आफ्नो अकामा आफ्नो हुन्छ नि कहिलेसम्मको आफ्नो कन्ट्र्याक्ट छ त्यो हेरेर चाहिँ यहाँको एसटिसी ब्याङ्कले चाहिँ लोन दिइराखेको छ होइन। 5,000 देखि 50,000 रियालसम्म दिइराखेको छ। त्यही भएर यस्तो अपर्च्युनिटीहरू चाहिँ नगुमाउनु होला। यदि कसैले तपाईँलाई लोन दिन मानेन, कसैले तपाईँलाई पत्याएन, तर तपाईँको स्यालेरी यति छ होइन, तपाईँले किस्ता तिर्न सक्ने क्षमता छ भने चाहिँ यस्तो अपर्च्युनिटीहरू नगुमाउनु होला। र तपाईँ साउदी अरेबियामा हुनुहुन्छ भने एसटिसीबाट सजिलैसँग त्यहाँनिर ट्याक्क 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 भरेर पैसा लोन लिन सक्नुहुन्छ। र दोस्रो कुरा गऱ्यौँ अब नेपालमा फेरि राजनीति सुरु भइसक्यो। नेपालमा फेरि अब चुनाव आउन लाग्दैछ फेब्रुअरीतिर होइन। तपाईँहरू कतिको एक्साइटेड हुनुहुँदैछ र कतिको दुखी हुनुहुन्छ? अब हुन त सिधा भाषामा भन्नुपर्दाखेरि चुनाव आएपछि आफ्नो साथीभाइ आफ्नो दाजुभाइहरूसँग बोलचाल बन्द हुने होइन, आफ्नो साथी अर्को पार्टीतिर गइदिने, आफ्नो बाबुआमा अर्को पार्टीतिर गइदिने, आफ्नो दाइभाइ अर्को पार्टीतिर गइदिने, आफ्नै दाजुभाइ आफ्नै परिवारमा बोलचाल नहुनेसम्म पनि हुनसक्छ। त्यसरी चाहिँ नलिनु होला होइन। एउटा चुनावको लागि आफ्नो फ्यामिली नै बिगारेर होइन, आफ्नो फ्यामिलीको मेम्बरहरू नै भत्काएर, दुश्मनी पोखेर, साथीभाइहरूको रिलेसन बिगारेर चाहिँ चुनावतिर नगइदिनु, त्यो तरिकाले चाहिँ नलिनु होला भन्न चाहन्छु। अनि कुरा गरौँ हाम्रो जोडीको आयुष अलिजे, किनभने चुनावको बेलामा चाहिँ यस्तो ठुला ठुला फलोवर्स, ठुला ठुला भ्युवर्सहरू बोकेका मान्छेहरूलाई चाहिँ विभिन्न नेताहरूले अफर गर्ने गर्छ। लाइक हुन्छ नि, मेरो पार्टीमा प्रवेश मात्रै गरिदियो तिमीलाई म यति लाख पैसा दिन्छु होइन, अथवा मेरो पार्टीको बारेमा भिडियो बनाइदेऊ म यति लाख दिन्छु भनेर चाहिँ अफरहरू गर्न सक्छ। यो बारेमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ है भाइ बुहारीहरूले चाहिँ, किनभने अब पहिल्यैबाट भ्रष्टाचार गरेर लुकाएका पैसाहरू, कालो धनहरू कहाँ युज गरौँ र कसरी आफ्नो जित हासिल गरौँ भएर बसिराखेको हुन्छ नेताहरूले। नेताहरूले अफर गर्न सक्छ होइन आयुष भाइ अलिजे बुहारीलाई होइन। अब अलिजे उसलाई त त्यति नेपालको पोलिटिक्सको बारेमा थाहा नहुन सक्छ होइन, विभिन्न अफरहरू लिएर आउन सक्छ नेताहरू, झोलामा पैसा बोकेर आउन सक्छ। यस्तोबाट चाहिँ अलिक बचेर हिँड्नु होला भन्न चाहन्छु। राजावादीहरू आउन सक्छ, पुराना कङ्ग्रेस नेपाल के भन्छ कङ्ग्रेस एमालेहरू झोला झोला पैसा बोकेर आउन सक्छ। यस्तो बेलामा चाहिँ विचार गर्नु होला, किनभने अस्ति भर्खर तपाईँहरू जेनजीको आन्दोलनमा पनि जानुभएको थियो समर्थन गर्नलाई, त्यो देखेर नेताहरूको मनमा लड्डु फुट्न सक्छ। यिनीहरूलाई होइन हामीले थोरै फकायौँ भने त कतै आउँछन् कि त, आयो भने केही मान्छेहरूले पनि हाम्रो पार्टीमा भोट हाल्छ भन्ने त्यो तरिकाले चाहिँ हुन्छ नि, त्यस्तो मेन्टालिटी बोकेका नेताहरूले तपाईँहरूलाई अफर गर्न सक्छ। त्यही भएर मेरो चाहिँ के सल्लाह सुझाव छ भने भाइ बुहारीहरूलाई यस्तो नेतागिरी राजनीतिमा चाहिँ कसैमा पनि नलाग्नु। राजावादी आए पनि नमस्ते भनिदिनु, त्यो पुराना नेताहरू आए पनि नमस्ते नै भनिदिनु होइन, सरी भन्न त पाइयो नि त हो, म कसैको पनि केही गर्दिनँ भन्न त पाइन्छ नि त नेपालमा होइन। तर भोट चाहिँ हाल्नु, भोट चाहिँ के गर्नुपर्छ भने मेरो विचारमा चाहिँ जति पनि मान्छे हुनुहुन्छ आयुष अलिजे उनीहरूलाई मात्रै म भन्दिनँ, तपाईँहरू पनि भोट हाल्नु हुँदैछ भने चाहिँ भोट चाहिँ सेक्रेट तरिकाले हाल्नु होला। तपाईँले हालेको भोट कसैलाई पनि थाहा नहोस्, तर तपाईँले जसले हालेको भोट त्यो चाहिँ तपाईँलाई थाहा होस्। तपाईँलाई जुन मान्छे मनपर्छ त्यही मान्छेलाई भोट हाल्नुहोस् भन्न चाहन्छु। र आयुष अलिजेलाई चाहिँ राजनीतिबाट चाहिँ अलिक टाढै बस्नु होला भन्न चाहन्छु, किनभने योभन्दा अगाडि पनि हुन्छ नि 2-4 महिनाहरूले आफ्नो पावर युज गरेर पनि लडाउन खोजे। राजनीति चाहिँ त्योभन्दा नि अझै डेन्जर हो र यस्तोबाट चाहिँ बचेर बस्नु होला होइन। बरु आफ्नो व्यापार बिजनेस AYZ ब्रान्डलाई चाहिँ वर्ल्ड वाइज होइन, संसारको कुना कुनाको मान्छेले पनि भन्न सकोस् कि तैँले कुन कपडा लाउँछस् भन्दा चाहिँ मैले चाहिँ नेपालमा भएको एउटा पाकिस्तानबाट आएको बुहारी र एउटा नेपालकै एउटा गोर्खाली दुईजनाको लभ परेर होइन, मनमुटावहरू सब मिलेर चाहिँ उनीहरूले बिहे गरेर र उनीहरूले आफ्नै नेपालमा खोलिएको ब्रान्ड AYZ ब्रान्डको चाहिँ लुगा लगाउँछु म भनेर चाहिँ त्यो मान्छेले त्यो कुनामा बसेर पनि भन्न सकोस् क्या होइन। त्यही नै हो, त्यो AYZ ब्रान्डलाई चाहिँ त्यस्तो बनाउनु पर्यो अनि राजनीतितिर चाहिँ लाग्नु भएन। मेरो चाहिँ भनाइ र सोचाइ त्यही नै हो। त्यही हो साथीहरू, चुनावहरू अब हुन्छ नि, कतिपय तपाईँहरूले बाहिर देख्न देखिहाल्नुभयो, पेट्रोल 3 लिटर पेट्रोल यहाँ त्यहाँ आदि इत्यादि यस्तो तरिकाको चाहिँ नहोस्। यो पालिको चुनाव अलिकति भिन्न हुनेवाला छ, अलिक बचेर पनि हिँड्नु होला, आफ्नो ज्यानको पनि सुरक्षा लिएर आफ्नो बारेमा पनि अलिक केयर गरेर हिँड्नु होला भन्न चाहन्छु। र के भन्न चाहन्छु भने यो चोटिको चुनाव चाहिँ अलिकति भिन्नै हुनेवाला छ, किनभने जेन्जीहरूले आवाज उठाएर सरकार फुटाएर चाहिँ संसद विघटन गरेको, जति पनि संसदहरू छ सबैको जागिर खाइदिएको हो र नयाँ सरकार बनाऊ भनेर चाहिँ एउटा राम्रो अफर पनि हो भनौँ न। र त्यही पुरानो, त्यही बुढा नेता, त्यही भ्रष्टाचार गर्ने मान्छेहरूलाई चाहिँ भोट नहाल्नु होला, सोचविचार गरेर हाल्नु होला भन्न चाहन्छु बाँकी साथीहरूलाई पनि। र अर्को कुरा के भन्न चाहन्छु भने यो भाइले कति बनाउँछ ए अलिजे र उसको बारेमा भिडियो भनेर भन्ने मान्छेहरू पनि छन्, यहाँ मलाई म्यासेज गर्छन् टिकटकमा। यस्तो हो साथीहरू होइन, भिडियो त म बनाइरहन्छु, जबसम्म म बाँच्छु नि, जबसम्म मेरो सास चल्छ तबसम्म म भिडियो बनाइरहन्छु। उनीहरूकै बारेमा पनि बनाउन सक्छु, जिन्दगीभर पनि बनाउन सक्छु, किन र होइन। अरूको तारिफ गरेर भिडियो बनाउँदा केही पनि हुँदैन, अरूको नराम्रो गरेर अरूलाई नराम्रो भनेर खुट्टा तानेर मुख छाडेर भिडियो बनाउनु पो हुँदैन त होइन। अरूको बारेमा त भन्ने हो नि, बनाउने हो नि। अब त्यही भन्न चाहन्छु होइन, त्यही नै हो, मलाई त्यो जोडी राम्रो लाग्छ, त्यही नै हो भन्न बनाउँछु होइन। अब अनि कतिपय मान्छेले चाहिँ के भन्नुहुन्छ भने तपाईँको परिवारमा चाहिँ तपाईँ मात्रै हो कि को को छन् नि आयुष अलिजेको फ्यान भनेर भन्नुहुन्छ भने मेरो परिवारमा चाहिँ 5जना छ। म भएँ, मेरो श्रीमती, मेरो छोरी त नभनौँ, मेरो छोरी बिचरा सानै छ, 2-3 वर्षको। अनि मेरो बुवा हुनुहुन्छ, मेरो मम्मी हुनुहुन्छ, मेरो दाइ हुनुहुन्छ, मेरो भाइ चाहिँ छैन फेरि। किन भन्नुहुन्छ भने मेरो भाइ चाहिँ अलिक सानै छ, भनौँ न 17-18, अलिक सानै छ भनौँ न। उसले चाहिँ त्यति बुझ्ने भएको छैन, उसले र आयुष अलिजेको इतिहास पढेको पनि छैन, उनीहरू कसरी चर्चामा आएको, उनीहरूले गरेको योगदानहरू थाहा छैन, त्यही भएर उसले अब बुझ्न टाइम लाग्छ। तर मेरो परिवारमा भन्नुहुन्छ भने चाहिँ 5जना छ, म, मेरो श्रीमती, मेरो बुवा, मेरो मम्मी, मेरो दाई हुनुहुन्छ होइन। र अरू कुरा गरौँ, अरू पनि साथीहरूले के भन्नुहुन्छ, म चाहिँ यहाँ कमेन्टहरू लेखेर आएको छु कि मैले म्यासेजहरू। त्यत्रो पैसा कमाएर पनि अलिजे जमाली र आयुष सिंह ठकुरीले किन ड्राइभर नराखेको होला भनेर मान्छेहरूले भनेछन् यहाँ मेरो कमेन्टमा। किनभने त्यो गाडी कुदाएको, आयुषले गाडी कुदाएको भिडियोहरू देखेँ होला। यदि माया श्रीमानलाई श्रीमतीको उति नै माया छ, श्रीमतीलाई श्रीमानको उति नै माया छ भने न ड्राइभर चाहिन्छ, न घरमा काम गर्ने कामदार चाहिन्छ होइन। अब कति रमाइलो हुन्छ आफ्नो गाडी, अनि त्यही माथि गाडी कुदाउन आइहाल्छ, श्रीमान श्रीमती गफ गर्दै गर्दै गाडी कुदाउन होइन, कति रमाइलो हुन्छ। अब घरमा चाहिँ कामदार कहिलेकाहीँ घरमा चाहिँ कामदार किन राख्नुपर्छ भन्नुहुन्छ भने चाहिँ आफ्नो व्यापार बिजनेस भइसकेपछि अलिकति टाइम हुँदैन, त्यही भएर चाहिँ घरमा चाहिँ कामदार राख्नुपर्छ। त्यही नै भन्न चाहन्छु। आफ्नो श्रीमानले गाडी कुदाइरहेछ, आफू श्रीमानले गाडी कुदाएकोमा चढ्न पाउनु त भाग्यमानी कुरा पो हो त। अनि मान्छेले भन्छन् ब्रदर तपाईँको स्यालेरी चाहिँ कति छ साउदी अरेबियामा भन्नुहुन्छ भने मेरो स्यालेरी चाहिँ 3000 छ साथीहरू होइन। 3000 भनेको नेपालको 1,07,000 छ। त्यही नै हो।
त्यही भएर त भनौँ न। तर फेरि अब मेरो सङ्घर्ष सुन्नु भने रुनुहुन्छ होला, नभनिदिउँ यस्तो कुराहरू, मैले कति सङ्घर्ष गरेँ। अनि अर्को कुरा चाहिँ नेपाल गएपछि भेट्ने कि नभेट्ने त? अफकोर्स भेट्ने। उसले नभेट्यो भने म घरमै जान्छु, मलाई लोकेसन थाहा छँदैछ, घरमै जान्छु। घरमा गएर ड्याङ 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 ढोका हानेर भए पनि ए भाइ म आएँ त भनेर भए पनि भेट्न चाहिँ जान्छु। त्यही नै हो साथीहरू होइन, त्यसरी नगए पनि म भेट्न चाहिँ जान्छु, त्यही नै हो। र अर्को कुरा म के गर्न चाहन्छु भने त्यही नै हो साथीहरू होइन, मैले त अब एवाइजेडको कपडाहरू लगाउने प्लानिङ बनाइसके पनि सकेँ यो महिनाको अन्तिममा। तपाईँहरूले के प्लानिङ गर्नुहुँदैछ होइन, तपाईँले नै लाउनुपर्छ भन्ने छैन, तपाईँको छोरी, तपाईँको बहिनी, तपाईँको फुपू, तपाईँको फुबाजु आदि इत्यादि जति पनि तपाईँको रिलेटेड हुनुहुन्छ उहाँहरूलाई तपाईँले गिफ्ट गर्न पनि सक्नुहुन्छ होइन। बर्थडे गिफ्टमा एवाइजेडको कपडा पठाउन सक्नुहुन्छ होइन, बिहेमा पठाउन सक्नुहुन्छ, वर्तमान आदि इत्यादि जेमा पनि तपाईँले दिन सक्नुहुन्छ, त्यही नै भन्न चाहन्छु। र अब तपाईँहरूलाई कसरी अर्डर गर्ने भन्नुहुन्छ भने चाहिँ इन्स्टाग्राममा जानुहोस्, एवाइजेड नेपाल सर्च गर्नुहोस्, ड्याङ्ग आइहाल्छ, त्यहाँ गएर मेसेज गर्नुहोस्, अर्डर गर्नुहोस्। टिकटकमा जानुहोस्, त्यहाँनिर लिङ्क छ प्रोफाइलमा दुईजनाकै, त्यहाँ जानुहोस्, अर्डर गर्नुहोस्, कति सजिलो छ। त्यही नै भन्न चाहन्छु। अब चाहिँ मेरो जाने बाटोमा आइपुग्न लागेँ। त्यही नै साथीहरू, thank you so much मेरो भिडियो हेर्नु भएकोमा। र तपाईँहरूलाई म थोरै पार्क पनि देखाइदिनु पऱ्यो, कति देखाउनु यो एउटा पार्क है, यो नै भन्न चाहन्छु। के को रुख हो फेरि? सब्सक्राइब गर्न नबिर्सिनु होला। पछाडि एउटा अरबिकको बिहा हुँदैछ, त्योबाट यता क्यामेरा फर्काएको, यस्तो सिक्रेट गर्नुपर्छ भिडियो, गाह्रो पो पर्छ। र लास्टमा पनि भन्न चाहन्छु, एवाइजेडले चाहिँ राजनीतिमा जोइन नगरेको राम्रो, व्यापार बिजनेस गरेको राम्रो। र फेरि पनि भन्न चाहन्छु, तपाईँको भोट खेर नजाओस्, तपाईँलाई मन परेको मान्छेलाई हाल्न नबिर्सिनु होला, त्यही नै हो। तर पेट्रोल र मासु भातमा चाहिँ तपाईँहरू नबिके पनि तपाईँको कोही रिलेटेड त्यस्तो छ होइन, पैसाको लागि जे पनि गर्छ त्यस्तो मान्छेहरूलाई सेयर गरिदिनुहोस् भिडियो, उनीहरूलाई पनि सम्झाउनुहोस्। योचोटिको चुनावमा हामीले धेरै दुःख पायौँ, हामीले त दुःख पायौँ पायौँ, हाम्रो छोराछोरीले पनि दुःख पाउनेछन्। त्यही भएर राम्रो नेतालाई छानौँ, राम्रो नेताहरूलाई भोट गरौँ। Bye bye guys, see you tomorrow.